हेलो गाइज, आज चाहिँ म बिहानै उठेँ। म चाहिँ घरमा छु नि त। अनि मेरो छोरा चाहिँ रातभरि बिरामी भएर सुत्नै दिएन। अनि एकछिन सुतेँ बिहान 6 बजीसम्म। अनि चाउचाउ खाने अरे, अनि यहाँ पकाइदिँदैछु। यता हेर न। डगले पनि हेरिरहेछ भाइलाई, डगले। अब चाहिँ म आलु धुन थालेँ। यहाँ चाहिँ मेरो आलु धुने काम हुँदैछ। पानी फेरि कति चिसो हो। आलु पनि धोइसकेँ मैले। पानी आएर नि यस्तो बिजोग भएको छ। नआऊ है, म त पात ल्याउनु गएको छोप्नुलाई। यता हिलो छ। बाख्राहरूको बिजोग, भैँसीको बिजोग। नआऊ भन्दैछु, हेर नआउँदैछ। हिलो छ क्या। म यहाँ पात ल्याउनु गएको आलु छोप्नुलाई। कुपिन्डोको पात भए नि हुँदो अनि के अरू खोजिरहनु। आज चिप्लेर लड्छ मेरो छोरा, कहाँ कुद्दैछ। कति धेरै कुहिरो लागिरहेछ र मान्छे नै नदेख्ने खालको। बाख्राहरू हेरिरहेछ मलाई, घाँस दिन आयो भनेर होला। राम, भैँसीको बिजोग, भैँसीको बिजोग, बाख्राको बिजोग। बाख्रा खोर चाहिँ गुड भएछ। ओ बाख्रा बाख्रीहरू, के छ खबर भन्न। कुहिरोले केही देखिँदैन, यस्तो भइरहेछ। सफाइ देखिरहेछ तर त्यतिको सफाइ चाहिँ छैन। त्यति पात टिप्नु गएको जुकाले भ्याइहाल्यो झन्नैले मलाई। हेर्नु त्यहाँ जुका कत्रो छ। अनि यहाँ मैले चाहिँ बसाइसकेँ, अब पाक्नु मात्रै बाँकी छ। यहाँ कान्छीले दाल बसाउनु हुँदैछ। अनि म चाहिँ आलु पकाएको। अनि यहाँ बाहिरतिर चाहिँ कुखुरा मरिहालेछ फेरि सानो। अनि कुखुरालाई फ्यालिदिनु भयो आमाले सुइँयै। अनि यहाँ चाहिँ कुखुरा छ। मेरो छोरा चाहिँ यहाँ चकचक गर्दै बसेको छ है। हेर्नु न त्यहाँ भुइँमा ओछ्याएको अरे, माथि ओछ्याएको झिकी ओरी, त्यही पनि उल्टो। कम्ती बाठो छ र, यस्तो छ है। अनि मामको पछि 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 कुदेको कुदै। यस्तै छ है हाम्रो घरतिर चाहिँ। यहाँ भाइलाई के को रिसले हो नि, कार्टुनै पर पुऱ्याइदिनु भएछ। म चाहिँ पछि भिडियो हेरेर हाँस उठिरहेको थियो। अनि यहाँ यस्तै छ। मेरो छोरा चाहिँ मामको पछि पछि, मामलाई छोडेको भए त मरिजाउँ, जता गयो नि त्यतै आखेर मामलाई त। अनि यहाँ पछाडि देखिएको मौसम चाहिँ एकदम गुड भइरहेको छ, हेर्नु होला। अनि यता माथितिरसम्म देखाइदिएँ मैले, मकैबारी जङ्गल यस्तै छ है हाम्रो घरतिर चाहिँ साथीहरू। अब चाहिँ हाम्रो घरमा लामा बाजे पनि आइसक्नु भएको छ। अनि यहाँ लामा बाजे चाहिँ भित्र पढ्नु थाल्नु भइसक्यो है।
अनि नाताहरू गोताहरू तपाईँको सबै अनि तुमलिङ बोलाउनु कि पछि यहाँ बोलाउनु त अनि सर सम्झीदेखि लिएर सबै।
आउँछ नि, उतै बोलाउनु पर्यो नि हौ। के गर्नु त जेठानी, उहाँ थुप्रो मान्छे छ है।
अनि अरू माइलीको अनि बाउ पनि लामा छ त, अनि अब सम्झी त बोलाउनु पर्यो त लामा भयो नि के?
को नि त नि, के गर्नु? सानो छ त टाढो।
धुवाले यहाँ मलाई यति दिमाग खराब भएको छ नि। धुवा कस्तो छ, भगवान्, बिहोस हुने खाले धुवा भइरहेछ। तरकारी पकाउनु पर्ने यस्तो छ गाजङ गुजुङ हाम्रो घरमा। यहाँ भात पाक्दैछ भर्खर। ल है, हाम्रो चाहिँ तरकारी पाक्दैछ यहाँनिर। आलु म भुट्दैछु परपरी, अनि टमाटर पनि लगाइदिइहालेँ। हाम्रो घरमा चाहिँ पूजा छ नि त आज, मामको 7 दिने पूजा होला, 7 दिने नै हो। अनि यहाँ बत्ती पनि बाल्दैछौँ। अनि यहाँ मान्छेहरू पनि आइसक्नु अलिअलि, अनि बत्ती बाल्नु हुँदैछ सबैजना।
यस्तै छ है हाम्रो घरतिर चाहिँ बत्ती बल्नु दिएन अनि यो तन्नाले छेकेको। अलिअलि मान्छेहरू आउनुहुँदैछ अनि म पनि यहाँ बाल्नुलाई रेडी हुँदैछु। मैले पनि बालेको भिडियो कान्छीलाई मैले बनाउनु लाग्थेँ तर भने छैन रहेछ, थिच्नु भएन क्यार। अनि अहिले हेर्दा त रहेन रहेछ। अनि यहाँ चाहिँ यसो फलारहरू के के छ त्यही खाने बेला भइसक्यो। अनि मेरो छोरा चाहिँ च्याउमा परेर बिरामी भएर। अनि यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो। अनि यो चाहिँ हामी घर जानलाई रेडी भएर बसिरहेछौँ यतिखेर चाहिँ। अनि आमाले चाहिँ अन्डा पकाइदिनु भएछ। अनि म चाहिँ बाहिर बसेर देखाउँदै खाँदैछु, तपाईँहरूलाई पनि देखाइदिएको। अनि यहाँनिर बिहानै चाहिँ कस्तो राम्रो मौसम भएछ, खुलेछ, सबै कुहिरो पनि हराएछ। अनि फेरि पनि अन्डा देखाउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको लागि भनेर। यहाँ दुईजना कान्छा कान्छी हाम्रो घरको, अनि यहाँ चाहिँ तल घरको दिदी अनि दाईहरू आउनुभएको रहेछ। मेरो छोरालाई फुक दिनुहुँदैछ अनि खाना नि फुक दिनुभयो अनि खुवाएको, तर खानै मानेन। यहाँ आप्पाहरू जोजोहरू सबैजना हुनुहुन्छ अनि भाइ पनि आउनुहुन्छ। अब चाहिँ घर जानलाई रेडी भइसकेँ म चाहिँ। घाम पनि ठिक आएर। अघि भात चाहिँ नखाने, अब चाउचाउ चाहिँ फेरि भोकले। बाख्रो हो यो चाहिँ, बाख्रो यता, सुन्तले यता। अनि यो चाहिँ खै के के पो होला, सुन्तले कुन हो। यस्तो राम्रो भयो कि खुलेर मौसम। अब चाहिँ घर जानु। कुकुर आएको पछि पछि, पछि देखो पछि कुकुर आ गई। मकै नै लडाइदिएछ आजको हावा पानी। ओइ क्या हो, कुखुरा नै कुकुरले त हाम्रो गेटको फुल चाहिँ सबै मरेछ। अब गाडी हेर्नुपर्ने हुन्छ, यहाँबाट आयो कि आयो। हेर। पैसा पनि राम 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 राम। कसले दिनुभयो पैसा?
मामले भन खै गोजु, गोजुमा चाहन्छ होइन,
अरू छ के गोजीमा अब तिम्रो?
खोइ सिकान्छ होइन यसको।
छ।
लु यहाँ हाल, कस्तो राम्रो हौ। अबै अबै
गएको
भन्न हाल्यो होइन हो।
अब भइसक्यो।
मलाई के होला त्यो डल्ले फुल्को त्यसलाई खानेकुरो लाई त दिन्न भने पटक खाँदैन त।
त्यो टिम अन्डा त खोइ खाने मान्छेहरू के भयो। गएको है हामी बस्नु भाइ बहिनी। कहिले आउनुहुने तपाईँहरू?
अघि नजाने भन्दैछ, सबै भन्दो रहेछ,
जाऊँ ल अब।
बिरालो भन्छ म्याउ म्याउ, सबैको भन्दो रहेछ। म्याउ म्याउ। दबाई लाउनु ल, म घर गएर आएको भन्नु है बाबालाई। स्कुल राम्रो पढ्नु, पैसा मैले दिइरहेको छु।
ल बस्नु है गएको।
यो राख्दैन अहिले गाडीमा हुन्छ।
होस्, खाँदैन होला त्यो त।
लु ए यसो त गोजी त
होइन, यहाँ छ
बिस्कुट त्यहाँ हालेर झिकेर दिनु लु जाऊ।
हुन्छ ल हुन्छ।
हामी चाहिँ घरबाट अब चाहिँ हिँडिसक्यौँ, गाडी पनि पारिपट्टि आउनु आँटिसक्यो होला, हेर्दै हेर्दै जानुपर्ने हुन्छ। भन्दा भन्दै गाडी पनि आगमन भइसक्यो। यही गाडी हो हाम्रो चाहिँ। यो गाडी चाहिँ बोयाबाट आउँछ अनि हाम्रोमा चाहिँ मुनि तल छ रोड पनि सबैभन्दा लास्टमा, अनि हिँड्नुपर्ने हुन्छ।
यो आउँदैछ गाडी।
अब चाहिँ हामी जहाँ झर्दैछौँ।
घाम गर्मी भइहाल्छ, फेरि घाम लाग्नु हुँदैन। बाटो फेरि थोरै चिप्लो छैन। के हो यस्तो, के यस्तो, क्या हे यस्तो? एकताल चाहिँ लड्यो भने त नि के हुन्छ। हस्, आउँदैछु म, हिँड न आखीसँग। उफ, जाडो हुन्छ भनेर त स्वेटर लगाएँ त भरे गर्मी भयो अब। गाडी पनि आइसक्यो, जाने गाडी।
त्यही नि उधारो केटी बाँकी बोक्ने।
देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो सुन्तलेको तेर्सोमा छौँ। यो चाहिँ धाफर्काको सिरान हो। अनि रोडहरू चाहिँ यत्तिको भइसकेछ। अब चाहिँ यो भोजपुरदेखि दिङ्ला जाने सडक चाहिँ मर्मत हुँदैछ, पिच हुँदैछ अनि आधी उधी चाहिँ हुँदै रहेछ। यतातिर चाहिँ अलिअलि हुँदैछ, त्यो कालोपत्रो चाहिँ भएको छैन। अनि यत्तिको चाहिँ भएछ, जे होस् राम्रो भएछ अलिक। पहिले चाहिँ अब बाटो कस्तो धेरै हिलै हिलो, कति धेरै गाडी नै डुब्ला जस्तो भइरहेको थियो नि त, अहिले चाहिँ यत्तिको भएछ। अनि यहाँबाट देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिएछ। अब पिच हुँदा चाहिँ झन् राम्रो हुन्छ भन्ने आश लाग्यो मलाई। अनि यस्तो राम्रो छ त्यो डाँडा काँडाहरू, कति रमाइलो छ नि, के गर्नु, कहिल्यै घुमेर यतातिर घुम्नै पाउँदिनँ म, जहिले यही गाडीबाट देख्छु त्यति हो। पहिले मेरो हस्बेन्ड हुँदाखेरि चाहिँ यतातिर हामी गाडी रोकी रोकीवरी बस्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो। अहिले त म जहिले गाडीमा गयो गाडीमा आयो, यतातिर कहिले बस्नै पाइनँ। अब कुनै दिन बस्ने छौँ भन्दै यो चाहिँ माथि धाफर्का स्कुल हो। अनि यहाँ पनि यस्तो राम्रो छ, कस्तो मजाको डाँडा काँडा छ। यतातिर चाहिँ कस्तो रमाइलो छ क्या, हरियाली। लेकमा त कस्तो रमाइलो हुन्छ कि यो डाँडा काँडाहरू, कुहिरो आउँछ एकैछिनमा, पानी पर्छ एकैछिनमा, कस्तो रमाइलो हुन्छ। अनि यस्तो राम्रो रहेछ। अनि भिडियो गर्दै गर्दै आयौँ, गाडीमै भए पनि भिडियोमै भए पनि हेर्नुहुन्छ भनेर मैले चाहिँ भिडियो बनाएँ। अनि अस्ति जाँदा चाहिँ बिचमा परेको थिएँ, अनि कस्तो भिडियो बनाउनु पनि पाइनँ। अब चेपाचेप यहाँ पनि मैले अहिले कति अप्ठ्यारो गरी बनाइरहेको छु, नानी पनि अठाएर अनि भिडियो पनि गर्दै। हेर्नु न एकैछिनमा मौसम त्यहीँ माथि कस्तो सफा थियो, यहाँ आउने बित्तिकै यस्तो कुहिरै कुहिरो। यो लेकमा चाहिँ एकैछिनमा धुम्म, एकैछिनमा पानी, यस्तो अलिक चेन्ज भएको भएकै क्या मौसम चाहिँ। तैपनि कस्तो सुन्दर देखिन्छ यस्तो केही नदेख्ने भए पनि। अनि यता तलतिर चाहिँ कालोपत्रो हुँदै रहेछ, अनि मैले भिडियो गरिदिइहालेँ। कस्तो राम्रो देखिएको क्या यत्तिकोमै पनि। मलाई चाहिँ कस्तो मनपर्छ यस्तो रोडमा हिँड्दै भिडियो बनाउनु, कति रमाइलो हुन्छ। अनि हेर्नुहुन्छ यसो भनेर मैले चाहिँ भिडियो गर्दै, मेरो छोरा चाहिँ हात हलाउँदैछ यहाँनिर घरिघरि घरिघरि।
अनि रोड चाहिँ यस्तो भएछ है साथीहरू, दिङ्ला जाने, यता माथि सुन्तले बाखर जाने चाहिँ जे होस् राम्रो हुँदैछ। हाम्रो घर पनि यतैबाट जाने हो नि त। अनि मलाई चाहिँ खुसी लाग्यो। पहिले पहिले चाहिँ गाडी फसेर कति धेरै दुःख पाइन्थ्यो नि त यो के अरे बाटो हिँड्दाखेरि राम कति धेरै त्यो दसैँको बेलातिर पानीले बाटो बिग्रेर कति दिनचोटि हिँड्दै हिँड्दै जानु परेको अवस्था छ मैले। त्यही भएर अहिले खुसी लाग्दो रहेछ, जे जस्तो भए पनि यसरी बाटो बन्दा चाहिँ अब राम्रो भएछ, अझै राम्रो हुँदै जाओस् भन्छु। अनि यस्तै रहेछ। हामी चाहिँ ट्याङ्की आइसक्यौँ। अनि यहाँ भाइ चाहिँ बाहिर बसिरहनु भएको छ, यहाँनिर नअटेर भित्र यस्तो बिजोग भएर आयौँ, धेरै मान्छे भएर चेपाचेप। अनि अहिले चाहिँ ट्याङ्की आइसक्यौँ। अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य हुन्छ। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मिठो मिठो कमेन्ट छोडिदिनु होला। म चाहिँ हस्पिटल जानुपर्ने। अब चाहिँ मेरो भिडियो यति नै हो आजको लागि। Bye bye.
यस्तो छ पारा भिडियो गर्ने अरे।
अनि मेरो नि भिडियो गरिदिएको।
बेबीको देखाउनु।
त्यस्तो बेबीलाई त।